सेट, यो अलार्म पनि चाहिने बेला कहिले बज्दैन।
ओहो अङ्कल, अरू बेला बोरा एउटा जस्तो लुगा लाएर हिँड्ने मान्छे आज यति ह्यान्डसम भएर यति छिटो रेडी भएर कहाँ हिँडेको? भनेपछि तपाईँले पनि केटी पटाएर डेटिङ जानु लागेको हो?
मलाई तँसँग डिस्कस गरेर मेरो आज दिन बिगार्नु छैन। आजको दिन जसरी पनि मलाई लक्की हुनु छ।
ओहो, पहिलो भेटमै लक्की हुनुपर्ने, त्यही माथि भनेको पनि कसले? जसले होटलमा लेग पिस खान खोज्दा पनि कुखुरा बनेर आउँछ, त्यो मान्छे पहिलो भेटमै लक्की हुनुपर्ने?
सानो मान्छे धेरै ठुलो कुरा नगरे। लक भनेको आफ्नै हातको कुरो हो। मेहनत र कोसिस गऱ्यो भने लक आफ्नै इसारामा नाच्छ।
इसारामै रहेछ, अलि मेहनत कमाउने अङ्कल।
ल, बिहान बिहान झगडा सुरु। अनि बाबु, बिहान बिहानै रेडी भएर टाढै?
उमेर पुगेको देवर यति अल्छी हुँदाखेरि पनि यति छिटो उठ्ने कारण के होला त मामु? कोही कोहीलाई भेट्न त होला नि। ल मामु, हँस्ला पनि फाइदा छ। हुनेवाला आन्टीले यति छिटो बोलाउनु भएको छ, यसको मतलब आन्टी जागरिलो हुनुहुन्छ। तपाईँलाई बिहानदेखि नै काम सघाउन मद्दत गर्नुहुन्छ।
ओइ लबरेका आइन्स्टाइन, होइन तँलाई यस्तो सानो उमेरमा यस्तो कुरा कसले सिकाउँछ?
कसले सिकाउनु नि? सानो छँदा दाजुभाइ मिलेर फुर्कायो, अहिले रिसाएर हुन्छ? अनि बाबु, साँच्चै डेटिङ जान लाग्नुभएको? हामी भने तपाईँको लागि केटी हेर्न जान लागेको, तपाईँ चाहिँ डेटिङ जान लागेको? पहिले भन्नु पर्दैन हामीलाई?
तपाईँ पनि यस्तो सानो बच्चाको कुरा सुनेर हुन्छ? मान्छेको आज इन्टरभ्यू छ, झन् राम्रो साइड पारेर जाउँला भनेको यहीँ ल्याङल्याङ सुरु भयो। 9 बजी पुग्नु पर्ने इन्टरभ्यूमा अहिले साढे
लक लाग्यो।
चिन्ता नगर्नुहोस् न बाबु, मान्छेको भाग्य उसको पार्टनरसँग जोडेको हुन्छ। तपाईँको भाग्य पक्कै उहीसँग छ। हेर्दै गर्नु बाबु, ऊ जति भाग्यमानी होली त्योभन्दा धेरै राम्री हुनेछ। ऊ भेट्ने बित्तिकै सारा लक तपाईँलाई एकैचोटि लाग्नेछ।
अँ भाउजू, म मक्खै परेँ। आफूलाई इन्टरभ्यू जानु ढिलो भइसक्यो, तपाईँहरूको गफ सुनेर बस्छु।
आमा त फुलै फुलेर पुग्नु, के गर्ने होला अब?
ए, आइपुग्यौ? झन् क्लासबाट छिटै आऊ भनेको। आज फेरि केटा हेर्न आउँदैछ नि श्रेयालाई, थाहा छ नि?
थाहा छ, त्यही भएर चाँडो आएको। भन्नु न के के गर्नु पर्यो?
तिमीले केही गर्नु पर्दैन, त्यो सब म गर्छु। तिमी बस श्रेयालाई रेडी गर। थाहा छ नि त्यसको बानी, यसपटक केही गडबड हुनु भएन।
हुन्छ हुन्छ, तपाईँ टेन्सन नलिनु, श्रेयालाई म सम्हालिहाल्छु।
तपाईँ चाहिँ कति मोबाइल मात्रै चलाउनु भयो, तपाईँलाई छोरीको केही चिन्ता छैन?
तेरो छोरी चिन्ता लिने खालको भए पो, चिन्ता दिने खालको छ। त्यसको बानी व्यवहार थाहा पायो भने कसले बे गर्छ, हँ?
अब बानी व्यवहार बिग्रियो भनेर यत्तिकै बस्नु कसरी हुन्छ? कुरा सल्टाउनु पर्यो। जति समय बित्दै गयो त्यति गाह्रो हुन्छ। त्यही भएर यो केटा जसरी पनि फुत्काउनुहुन्न।
तिमी योपालि किन यसरी आत्तिएकी, हँ? त्यस्तो आत्तिरहनु पर्ने त कारणै छैन।
किन आत्तिएकी त मलाई मात्र थाहा छ। अब पनि केही महिना ढिलो भयो भने सारा आफन्तहरूका अगाडि नाक देखाउन लायक हुने छैनौ। त्यही भएर यसपालिको सम्बन्ध कुनै पनि हालतमा फुत्किन दिनुहुन्न।
श्रेया, के हो त अझै रेडी भएको छैनस्? यतिकै जान्छस् केटाहरूको अगाडि?
त मलाई फेरि ल्याङ गर्न आइस्? मैले तँलाई कतिचोटि भने मलाई यो एरेन्ज म्यारेजमा विश्वास छैन भनेर। यो जेनेरेसनमा पनि आफूले नदेखेको केटासँग कसले बिहे गर्छ?
तँलाई थाहा छ त अहिलेको सिचुएसन। अहिले पनि घरकाले खोजेको केटासँग बिहे नगरे अरू के उपाय छ?
एउटा ग्ल्यामर भिडियो र इन्स्टामा केटाहरूको रिप्लाई गरेँ भने त्यस्ता केटाहरू जति पनि पाउँछु।
अनि त्यस्ता केटाहरूले तँलाई माया गर्ला? जीवनभर साथ देला त?
यो जेनजी र अल्फाको जेनेरेसनमा तैँले 90s को मायालाई सम्झेर हुन्छ? अहिलेको केटाहरू तेरो फिगर र ग्ल्यामरमा फिदा हुन्छन्। केटी मान्छेले पिआरवाला सेटलवाला केटा पाएपछि त्यसलाई अरू के नै चाहिन्छ र? तँलाई बिना जागिर पैसा सेटल नभएको केटा आएर I love you I love you भन्यो भने त त्यहीसँग गएर बिहे गर्छिस्?
यदि साँच्चै माया गर्छ भने गर्छु पनि। यदि मलाई साथ दिन्छ भने पैसा कमाउने क्षमता त मैसँग छ। अनि तँलाई बाआमाले हुँदै नहुने केटा त खोजेको होइन होला नि त। एकचोटि भेट्न, त्यो अनलाइनको फटाहरूभन्दा यो राम्रो छ कि? के प्रब्लम हुन्छ त भेट्नमा?
ल ल, तैँले भनिहालिस्, मैले माने, भेटिदिन्छु एकचोटि त्यो केटालाई।
तर पहिला जस्तो उटपट्याङ केही नगर है। लास्ट टाइमको केटालाई के गरेको थिइस्, चिच्याउँदै भागिरहेको थियो। त्यो केटा त कोही केटी हेर्न जाने आँट पनि गर्न सकेको छैन अरे।
त्यस्तै हो, जो पाइ त्यही आएपछि। यो श्रेयालाई पाउन त भाग्य लिएर आउनुपर्छ।
ल ल हेर्दै जा, आज तँलाई हेर्न आएको केटा पक्कै भाग्यमानी छ।
छैन, जब भ्याकेन्सी भएको 3 महिना अगाडि हो, तिमी अहिले आउँदैछौ?
अनि मैले त टिकटकमा हिजो भर्खर तपाईँहरूको एड देखाएको थिएँ त।
फेसबुक टिकटकमा त पहिलादेखिको रिल देखाउँछ, तिमीलाई थाहा छैन? एकचोटि डेट कहिले राखेको छ हेरेर आउनु पर्दैन? ल ल, यति दुःख गरेर आएको रहेछौ, तिम्रो सिभी चाहिँ छोडिराख, केही दिनमा धेरै भ्याकेन्सी खोल्दैछ, भाग्यमा लेखाएर रहेछ भने त्यो चाहिँ पाउलौ।
हस्।
ए बाबु नै आइपुग्छ, ल जाउँ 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 जाउँ।
होइन आउनु पाएको छैन, कता जाउँ म? त पनि यहीँ रहेछस्।
कहाँ हुनु नि, तेरो लागि एउटा केटी हेर्न जान लागेको। छिटो रेडी भइहाल, तँलाई सहज होस् भनेर तेरो साथी पनि ल्याइदिएछ।
होइन तपाईँहरूले चाहिँ कति केटी हेर्नुपर्ने के दाइ? अनि तपाईँले बिहे गरेर पुगेको छैन, मेरो पछि लाग्नुपर्ने?
तँ एक्लै खुसी भएर हिँडेको मैले देख्नै सकिनँ क्या। दाइले भएको पीडा त भाइले पनि भोग्नु पऱ्यो नि।
राम्रो साइडमा हिँड्न लागेको बेला जहिले जिस्किराख्ने। हेर्नु बाबु, घरबाट बुवा आमाले एउटा केटी पनि हेर्न सक्दैन भनेर डायलग मार्नुहुन्छ कि बुवा आमालाई सम्झाउनु कि मसँग खुर्कै हिँड्नु त?
त्यही भनेको छिटो जाउँ न, आज अङ्कललाई केटी हेर्न जाने भनेपछि मैले केही खाएको छैन।
अनि तैँले चाहिँ किन नखाएको?
केटी हेर्ने ठाउँमा लड्डु र मिठाई होला नि, त्यसको लागि पेट खाली राख्नु पर्दैन त। तपाईँ त लाज र डरले यसो पनि केही खानुहुन्न।
त्यही त भनेको, तँलाई त एक कप चिया खुवाउन पनि दाँतबाट पसिना झर्छ। अब तेरो कारणले गर्दा दुई चारजनाको पेट त भरिन्छ।
ए सबैको आफ्नै स्वार्थ छ है। होइन काम न काज, बिहे गरेर मात्र हुन्छ त।
हेर्नु बाबु, तपाईँको उमेर पनि गइसक्यो, पैसा सम्पत्ति त बेपछि पनि कमाइन्छ। धेरै जसो छोरा मान्छेको भाग्य बेपछि पनि खुल्छ। त्यो ढिला गर्नु हुँदैन। जाउँ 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 जाउँ।
अङ्कल, यहाँ पनि हजुरको टुटी फुटी इङ्ग्लिस युज गरेर बेइज्जत गर्ने होइन नि त्यहाँ।
Sorry.
सरी, तपाईँ बिचमा कहाँबाट आउनुभयो? मैले देख्दै देखिनँ।
होइन, यत्तिको 6 फुट भएको लक्का जवानलाई पनि देखिएन?
तपाईँ 6 फिटको हुनुहुन्छ?
होइन, हाइटको कुरा गर्ने बित्तिकै आजकलको केटीहरूलाई के हुन्छ? म्याडमजी, शब्दको गहिराई बुझ्नुहोस्, लम्बाइ होइन। यता हेर्नुहोस् त, के भयो मेरो साथीलाई?
तपाईँ हिँड्नुहोस्, म हस्पिटल लगेर चेक गराउँछु।
ओइ, खासै भएको त केही छैन। अनि हस्पिटलमा गएर के देखाएन भने के भन्ने?
हिँड्नुहोस् न, म लान्छु हजुरलाई स्कुटरमा।
अब के हुनु नि, खुट्टामा लागेको चोट दिमागमा परे जस्तो मेरो साथीलाई।
तर होस्, तपाईँले पनि जानजानी गर्नुभएको होइन, तपाईँ मनको पक्कै राम्रो हुन्छ। यतिसम्म त म पनि मान्छे चिन्छु।
हजुर कता जान लाग्नु भयो? म पुऱ्याइदिन्छु नि।
होइन, पर्दैन, तपाईँ जाने यता, हामी जाने यता।
बरु हजुरको वाट्सएप नम्बर दिनु न।
हजुर?
होइन, केही काम पऱ्यो भने फोन गर्नु काम लाग्छ।
हुन्छ।
ओइ, अनि त किन नगएको त्योसँग स्कुटरमा?
त्यसको स्कुटर नचढ्दाखेरि त झन्डै खुट्टा भाँचिन। स्कुटर चढेर के ज्यानको माया छैन मलाई?
अब नम्बर पाइहालेछ।
छर्दै छर्दै।
हेलो,
हेलो,
को बोल्नु भएको?
त्यही जसको भर्खर तिमीले खुट्टा भाँच्यौ।
ओ सरी सरी सरी, कस्तो छ हजुरलाई अहिले? मेडिकल जानुभयो?
डक्टरले त सिरियस छ, अपरेसन गर्नुपर्छ भन्दै थियो।
हो र?
होइन, जिस्केको। त्यस्तो खासै के भएको छैन, सायद एक दुई दिनमा पक्कै ठिक हुन्छ। ए अनि साँच्ची तपाईँलाई चाहिँ कस्तो छ? एक्सिडेन्ट त तपाईँको नि भएको, मैले तपाईँको चाहिँ सोध्न बिर्सेछु।
मलाई त्यस्तो केही भएको छैन, हातमा अलिकति चोट लागेछ मात्र।
ए म बोलाउनुहोस् न, ठिक भइहाल्छ नि। अनि हजुरलाई बेला बेला मेसेज गर्न सक्छु?
हजुर?
मेरो मतलब 2-4 दिन अब खुट्टा दुख्छ होला, अब मेसेज र कल गर्दा यसो भुलिन्छ कि भनेर। अरू बोल्ने साथी कोही छैन।
हस्।
यस्तो कहिले नभएको यो भावना, तिमी देख्दा किन लाग्छ यस्तो यो मनमा।
हरेक पल हरेक सासमा तिमी, अब दुनियाँ भरिको सुन्दरता नै तिमी।
तिम्रो आवाज सुन्दा मेरो मन लाग्छ तिम्रै स्वर मात्र सुनु जीवन।
यो कस्तो माया बुझ्न नै सकिन, आफ्नै छायाले नि खोज्छ तिमीलाई, रोक्न नै चाहिन।
यो कस्तो माया हो, यो कस्तो बन्धन, जसले गर्दा एउटै सासमा धड्कियो हाम्रो धड्कन। थाहा छैन के हुन्छ भोलि, तर तिमीसँगको यो माया अब हुन सक्दैन अरूसँग कोही। तिम्रो हाँसोमा छ मेरो सुख,
तिम्रो आँखामा छ मेरो संसार।
यो भावना यति गहिरो छ समुद्र भन्दा पनि अपार।
साले, आजकल केटी पटाएपछि आफ्नै साथीलाई बिर्सिस होइन?
तेरो यस्तो थोबडाले त्यति राम्री केटी चाहिँ कसरी पट्याइस् भन्ने मलाई विश्वासै लागेको छैन यार। तर म यो सोच्दैछु, तैँले त त्यति राम्रो केटी पाइस् भने मैले त झन् कति राम्री पाउँछु होला।
साला तैँले भन्नु खोजेको के हँ? म यति नराम्रो छु? मैले चाहेको भए आजभन्दा पहिला नै कति केटी पटाउन सक्थेँ। त्यो त रचना मेरो लागि लक्की भएर मात्रै हो, नत्र त्यो त्यति नै राम्री छैन ल। अब लकै लाग्छ भने अलिकति भाउ दिइदिनु भनेर मात्रै हो कि।
अलि बढी बोलिस् के भाइ, कहिलेकाहीँ साँचो पनि बोल्ने गर है। तेरो पछाडिबाट भगवान्ले सुनेको पनि हुनसक्छ।
सुने के गर्नु त? अब भगवान्ले नै मेरो लक उहीसँग पठाएपछि मैले के गर्नु?
सधैँ लकको मात्रै कुरा गरिस् भने तेरो अगाडि र पछाडि भएको भगवान् पनि रिसाउने गर्छन् के। अलि मायाको कुरा पनि गर्नु।
अब मायाको कुरा गर्दा चाहिँ तेरो अगाडि र पछाडिको पहिले भन्नुपर्छ रचना पछाडि छ भनेर।
तँलाई 10 चोटिसम्म पछाडि पछाडि भनेर इसारा गरेको त तँलाई गफ हान्न पाएपछि हाम्रो इसारा कहाँ बुझ्छ र? जो चोर त्यसकै ठुलो सोध्नु होला।
रचना, सरी सरी, मेरो त्यस्तो मतलब थिएन कि।
भयो, मैले बुझिसकेँ। तिमीले लकको लागि मात्र मसँग माया गर्यौ है। भोलि मसँग हुँदा लक नलाग्ला अनि के गर्छौ? पर्सि अरूसँग भेट्दा लक लाग्ला अनि उसकै पछि लाग्छौ? तिमी जिन्दगीमा बिजनेस गर्नु, माया होइन। र अर्को कुरा, मेहनत र कोसिस गर्यो भने लक आफ्नो हातमा हुन्छ।
मम्मी, कस्तो खालको घर हो कि लड्डु पेडा पनि राखेको छैन। छिटो केटी बोलाएर गइहाल्नु न, जहाँ गए पनि अङ्कललाई त रिजेक्टै गर्ने हो।
घर त निकै राम्रो सजाउनु भएछ, पक्कै छोरीले होला नि। अनि छोरी खोइ त?
अँ, छोरी चिसो ल्याउँदैछ।
श्रेया, केटाहरू आइसके, तँ अझै रेडी भएको छैनस्? पहिला जस्तो नगर्न है।
ल ल जा, म आउँछु।
चाँडो ल।
उहाँ त यत्तिकै आउनुभयो त, चिसो कसले ल्याउँदैछ?
होइन, ऊ त मेरो बहिनीको छोरी रचना हो। श्रेया आउँदैछ।
तेरो त लट्री लागेछ कि क्या हो? बहिनी एक्स दिदी फ्युचर। अब दिदी लाँदा बहिनी फ्रीमा पाउने भइस।
भइस फ्रीमा त्यत्रो डाइलग हानेर छोड्यो केटीले, त्यसको दिदी लानु दिएला। त्यही भएर त्यसको दिदीलाई भित्र भड्काउने गयो होली। के के खान्छ बरु खाइहाल। यसै पनि अझसम्म मेरो खाने कुरा मिलाएको थियो र जहाँ गए पनि खाने फर्किन्थ्यो अनि।
अनि बाबुको आमा बुवा चाहिँ?
आमा बुवाहरू गाउँमा बस्नुहुन्छ, यता कुरा पक्का पक्की भएपछि उहाँहरू पछि आउनुहुन्छ।
अब कुरा पक्का भइहाल्यो नि, छोड्दे केटा, दुःख नमान। तैपनि यसको दिदी कति होली र, डल्ली नराम्री सुड्डी त्यस्तै तर।
के हो केटा, दिदी त झन् पो राम्रो छ त। तेरो एक्सले केही भनेको छैन क्या हो? अब भने तेरो कुरा मिल्छ है केटा।
ल, हाम्री छोरी यही हो। हजुरहरूलाई कस्तो लाग्यो?
हेर्दै सर्वगुण सम्पन्न, म त एकै नजरमा मान्छे चिन्छु नि। यतिको राम्री, यतिको संस्कारी आजभोलिको जमानामा कहाँ पाइन्छ र? बरु छोरीको पो मन्जुर छ कि छैन?
मन्जुर छु।
यस्तो।
के हामी एक्लै गएर गफ गर्न सक्छौँ?
किन नसक्नु? यसो केटाकेटी गफ गरेर हेर्नु पर्यो नि। हामी पनि यता गफ गर्दै गर्छौँ, तिमीहरू नि यसो गफ गरेर आऊ।
अङ्कल, यसपालि चाहिँ केही कुरा बिग्रेन होइन त्यहाँ? जे भने पनि चुप लाएर सुनेर बस्ने, जे भने पनि अँ भनेर बस्ने नि त्यहाँ।
तेरो भन्दा बढी दिमाग त तेरो भतिजीको छ। कि म पनि आऊ तँसँग?
आइज, भुक्करमा राखेर लान्छु। मेरो त कसैलाई विश्वासै छैन है।
जाउ न जाउ, के हेरेर बसेको? केटा अलिक लजालु छ।
चुकुल लगाएर आउनु है।
चुकुल?
किन डर लाग्छ?
डर त किन लाग्नु र, प्राइभेसी भन्ने कुरा नि हुन्छ नि।
तपाईँ चुरोट गाँजा लिनुहुन्छ?
चुरोट गाँजा कहिले खाएको पनि छैन, मन पनि पर्दैन। तर अरूले खाएको चाहिँ साह्रै मनपर्छ हौ। झन् केटी मान्छेले खाएको त साह्रै राम्रो लाग्छ।
मन मात्र परेर भएन नि सोल्टी, लाइटर बोक्नु भएको छ?
लाइटर? लाइटर त छैन त।
मैले खोजेको लाइटर तपाईँसँग रहेनछ, तर त्यो लाइटर मेरो एउटा साथीसँग छ। म चुरोट सल्काएर आउँछु है, तर त्यसको लागि मलाई तपाईँको मद्दत चाहिन्छ।
मद्दत? कस्तो मद्दत?
होइन, त्यो श्रेया अहिलेसम्म बाहिर आउँदैन त, के गरिसक्यो यसले? सब कुरा मिलाएर आऊ, यसपालिको यो सम्बन्ध बिगार्नु हुँदैन।
हस्। के समातेर बसेको? श्रेया दी खोइ?
तिम्रो दिदी त लाइटर सल्काउनु पर्यो भनेर यहाँबाट झरेर गई।
अनि किन जान्दिएको त?
अब जाने मान्छेलाई कसैलाई रोक्न सक्छ? न त उसलाई रोक्न सके, न त तिमीलाई नै।
अब पुरानो कुरा यहाँ निकालेर हुन्छ?
अब जुन कुरा निकाले नि, कुरा यही हो कि कुरै सक्यो। अब त मलाई बानी पनि परिसक्यो।
कता जान लागेको?
अमेरिका जाने हो? तिम्रो दिदी त भागिहाल्यो, अब कहाँ जानु? घर जान लागेको नि।
नरिसाउनु न, ठुलबाबा र ठुलमम्मीको लागि यो बिहे निकै जरुरी छ। तपाईँ बाहिर गएर केही नभन्नु ल। श्रेया दिदीलाई खोजेर ल्याउने जिम्मा मेरो भयो।
हुन्छ, अरू जस्तो कुरै नसुनी बिचमा छोडेर जाने बानी छैन मेरो।
होइन, कति खिची खिची मात्रै गरेर बसेको के? घर जाने होइन? यो अङ्कल चाहिँ भित्र के गरेर बस्नु भएको नि? अहिलेसम्म निस्किनु हुँदैन त।
चुप लाग, तँलाई के को टेन्सन? अहिले आइहाल्नुहुन्छ नि अङ्कल।
म यहाँ लड्डु र रसबेरी दिन्छ कि भनेर आएको, यहाँ केही छैन। अब म के हेरेर बसौँ? बरुभन्दा म घरमा गएर ट्याब खेलेर बस्छु।
ज्ञानी भएर बस।
अनि श्रेया खै त?
आजभोलि साडी खासै कसैले नलाएको भएर होला, केही छैन। अब हामी निस्किन्छौँ, बाँकी कुरा फोनमा गर्दै गरौँ न है।
हुन्छ, साइत हेरेर फोनमा सल्लाह गरौँला।
हस् हस् हस्, नमस्ते।
हेलो।
बल्ल अनब्लक गर्नुभयो मलाई?
Thank you भन्नलाई। Thank you मेरो घरको सिचुएसन बुझेर मलाई हेल्प गरेकोमा।
It's okay.
Shreya घर आएको छैन, आएपछि बाँकी कुरा गरौँला।
हस्।
एनिवे, हामी फेरि राम्रो साथी बन्न सक्छौँ। सुन त, इन्स्टामा एड गर्छु, यो कुरा बाँकी उतै सल्लाह गरौँला है।
हस्।
हेलो, शङ्का? किन, के भएर घरमा?
अब बिहे हुनेवाला छ, हुनेवाला केटीसँग बोलेकै देख्दिनँ भनेर शङ्का गरिरहेको थिएँ घरमा।
दिदीको मोबाइल त अफ छ। यसो गर्नु न त, तपाईँ मसँग कुरा गरिराख्नु।
हस्। अनि हुनेवाला केटीसँग भेट्दा नै भेट्दिनस् के हो भनेर सोध्दै पनि थिएँ।
त्यसो भए भोलिदेखि मसँग भेट्नु नि, दिदी आएपछि दिदीसँग भेट्नु।
यस्तो कहिले नभएको यो भावना, तिमी देख्दा किन लाग्छ यस्तो यो मनमा।
हरेक पल हरेक सासमा तिमी, अब दुनियाँ भरिको सुन्दरता नै तिमी।
तिम्रो आवाज सुन्दा मेरो मन लाग्छ तिम्रै स्वर मात्र सुनु जीवन।
यो कस्तो माया बुझ्न नै सकिन, आफ्नै छायाले नि खोज्छ तिमीलाई, रोक्न नै चाहिन।
एउटा कुरा भनौँ?
भन न।
त्यो दिन त्यस्तो सिचुएसन नभएको भए सायद आज बिहेको कुरा तिमीसँग हुन्थ्यो होला है।
हुन्थ्यो होला सायद। अब नहुने कुराको डिस्कस गरे के नै हुन्छ र?
तैपनि तिमीले 10 मिनट मेरो कुरा सुनेको भए सायद हाम्रो फ्युचर आज अर्कै हुन्थ्यो होला। यत्तिको वर्षसम्म मलाई ब्लक गर्यो, एकचोटि पनि कुरा गरौँ जस्तो लागेन तिमीलाई?
जहाँ मायाभन्दा पनि घाटा र नाफाको कुरा हुन्थ्यो, त्यो सम्बन्धमा कसलाई बस्न मन लाग्छ र?
माया मनबाट बुझ्नुभन्दा कोही साथीहरूसँग हावा कुरा गरेको सुनेको भरमा सधैँको लागि छोडेर जानु ठिक हो? हुन त मेरो गल्ती छैन भन्दिनँ, हामी केटा केटा बस्दा हावा कुरा र धाक लगाउने गफ सधैँ हुन्छ। यो सब सुनेर सधैँको लागि कसैले सम्बन्ध तोड्ला भन्ने के थाहा? सायद तिमीलाई त्यति माया थिएन होला, नत्र एकै पलमा सबै थोक बिर्सेर को बस्न सक्छ?
तिमी जे सोच, जहाँ मेरो चित्त दुख्छ म आफै टाढा हुन्छु।
मलाई त्यो कुराको अझै माफी दिन्न?
मैले माफ गरिसकेँ, सायद गल्ती मेरो पनि थियो होला। होस्, अबदेखि यो कुरा ननिकाल।
हस्, निस्किजाउँ।
यही रोकिदिनु।
किन? म तिमीलाई घरै छोडिदिइहाल्छु नि।
नै पर्दैन, ठुलो मम्मी र ठुलो बाबा बाहिर हुनुहुन्छ होला, के भनेर सम्झाउनु। त्यही पनि यही हो, म गएँ।
रचना, एउटा कुरा सोधौँ?
भन न।
यदि तिम्रो श्रेया दिदी आइन भने, अरूसँगै भाग्यो भने के हुन्छ?
त्यस्तो हुन्न होला।
यदि भइहाल्यो भने म तिम्रो घरमा तिमीलाई माग्न आउँदा हुन्छ?
अब तेरो के हुन्छ?
अब रचनासँग बिहे हुन्छ।
अनि श्रेया र तेरो बिहे फिक्स भएको त्यो चाहिँ के हुन्छ?
अब त्यो क्यान्सल हुन्छ।
अनि रचना र तेरो ब्रेकअप भएको होइन?
ब्रेकअप भएको थियो, अब प्याचअप हुन्छ।
दिदीसँगको बिहे क्यान्सल गरेर बहिनी कसरी माग्न जान्छस्?
दिदी पहिले गई, अब बहिनी दियो भनेर।
अनि दिदी घर आयो भने?
पनौती। साँच्ची त्यो आयो भने त के हुन्छ है?
कोसँग भागेको हो फुल कन्फर्म गर्न।
रचनालाई थाहा होला। हेलो,
हजुर।
तिम्रो दिदी घर आएको हो?
नै छैन, किन?
साँच्ची तिम्रो दिदी कहाँ र कोसँग गएको होला?
दिदीको त कति धेरै केटाहरू छ, कोसँगै थाहा नै छैन।
तिमीले त्यस्तो केटी भिडाउन लागेको थियो मलाई?
बिहे अगाडि अलिअलि त भइहाल्छ नि, त्यही माथि अरेन्ज म्यारेज गर्ने खुब सोख चलिरहेको थियो नि तिमीलाई। तर तिमीलाई सब किन चाहियो?
किनकि तिम्रो दिदी फर्केर नआओस् भनेर कन्फर्म गर्न र तिमीसँग देखेको सपना पुरा गर्न।
ल ल, मलाई एउटा केटामाथि शङ्का छ, तिमीलाई प्रोफाइल पठाउँछु, तिमी जे गरे नि गर।
हस्। को चाहिँ रहेछ त? यो केटा कहाँबाट पत्ता लगाउने होला यार?
अहिलेको जमानामा नि के को चिन्ता गरेको भने फेसबुक र टिकटकमा हेर्न, कहाँ बस्छ, कोसँग बस्छ, कता बस्छ, सबै यसमा थाहा भइहाल्छ नि यार।
अँ भने भाइ तिमी बसन्त होइन?
को तपाईँ? अब को हुनु नि, तेरो हुनेवाला जार हो। मेरो साथीलाई बिहेको सपना देखाएर योसँग भागेर आइछ। मेरो साथीले बिहेको लागि हायत होटलमा बुकिङ गरेर थाइल्यान्डको बालीमा हनिमुनको लागि प्याकेज बुकिङ गरिसकेको थियो।
होइन, के भन्छ चाहिँ?
यसै छोडेर जाने त हो नि, अलिकति ठुलै गफ दिउँ न। ओहो हो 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 हो, तिम्रो यो फिगर देखेर मेरो साथीले पहिलोचोटि ठुलो लभ गरेको। अब हेर त, तिमी कता हरायौ भनेर मेरो साथीले दिनरात नेपालको सबै ठाउँमा खोजेको। हेर त, अहिले मेरो साथी कति दुब्लाएको छ तिम्रो पिरले। त पनि केही बोल्न।
अँ, अब तिमीले धोका दिए पनि म चाहिँ तिमीलाई साथै साँचो माया गरिरहन्छु। अब तिमी जोसँग भए पनि सधैँ खुसी रहनु ल। अनि चुरोट सल्काउनलाई लाइटर चाहिँ आफै बोक्नु ल।
ए हो, ल ल, हस् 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 हस्, ल ल, हस् हस् हस्।
उताबाट फोन आएको हजुर।
अँ
ओइ सुन्न, हामी यहाँ आउनु पाएको छैन, उताबाट बिहे क्यान्सलको खबर आइसकेछ। अब दाजु र भाउजूलाई जेठी नभएर के भयो त, कान्छी माग्न जाउँ भन्न।
पक पक म कुरा मिलाउँछु।
हस् हस् हस्।
के हो भाउजू, के भन्यो उताबाट?
के हुनु नि, खालि टेन्सन दिने मात्रै काम गर्छ।
टेन्सन नलिनुहोस् भाउजू, जे हुन्छ राम्रैको लागि हुन्छ।
कसरी राम्रो हुन्छ? हाम्रो चाहिँ आफन्त छैन, इज्जत छैन, यतिखेर आएर जे पनि भनेर हुन्छ।
नरिसाउनु न भाउजू, इज्जत जाँदैन के, त्यसको नि उपाय छ मसँग।
ल 3 दिनमा इङ्गेजमेन्ट छ अनि बिहे, त्यसको तयारी तिमीहरू आफै गर।
3 दिनमा इङ्गेजमेन्ट, बिहे।
बिहे?
ल आफन्तको अगाडि इज्जत जोगाउने काम तिमीहरू नै गर, मेरो चाहिँ काम छ माथि हिँड्ने।
होइन, यो कुरो कहाँबाट के भइरहेछ?
श्रेया त त्यतै छ कि रचनासँगको बिहेको कुरा चल्दैछ? एकचोटि फोन गरेर सोध त रचनालाई।
हेलो, होइन यो तिम्रो र मेरो घरको बिचमा के कुरा भइरहेछ?
दिदी घर आउनुभयो अनि बिहेको लागि नि मान्नु भएको छ। केही दिनमा इन्गेजमेन्ट छ, इन्गेजमेन्टको तयारी गर्नु होला।
फेरि पहिला जस्तो सबैतिर ब्लक गरेर छोड्ने काम नगर ल, एकचोटि त भेट ल प्लिज।
ल ल आउनु भेट्न।
ओ my God, मलाई कसैले यति धेरै माया गर्छ भनेर मैले सोचेको पनि थिइनँ। I don't wanna lose you. हामी चाँडै बिहे गरौँ न। एकैछिन है।
होइन यो के भयो? हामीले त उसलाई बिएफसँग छोडेर आएको थियो त।
ए हो, अनि के के भने त?
अँ, अब तिमीले धोका दिए पनि म चाहिँ तिमीलाई सधैँ साँचो माया गरिरहन्छु। अब तिमी जोसँग भए पनि सधैँ खुसी रहनु ल। अनि चोर सल्काउनलाई लाइटर चाहिँ आफै बोक्नु ल।
अहिलेको जमानामा नि यस्तो माया गर्ने मान्छे हुन्छ?
त्यही भने, उसको कुराले त मेरो मनै छोयो। सायद मेरो साँचो माया उनै हो।
के रे? अनि हाम्रो माया? हाम्रो त बिहे गर्ने कुरा थियो होइन र?
तिमीले थाइल्यान्ड बाली घुम्न लान सक्छौ र? त्यो मान्छे हेर्दा जोकर जस्तो भए पनि इन्टरनेसनल टुर लाने खालको रहेछ। हेर बसन्त, अब बाबुआमाले खोजेको केटालाई नाइ कसरी भन्ने? उहाँहरूको मन दुख्ला। सरी यार, बाई।
अब यो दुईटा घरको इज्जतको कुरा छ, यो बिहे जसरी नै हुनुपर्छ। तिमीलाई लाग्थ्यो नि म तिम्रो लागि भाग्यमानी छु भनेर, सायद त्यही भएर होला तिम्रो भाग्यमा म कहिले नलेखेको। बेनाजु।
साला मेरो बनिसकेको लभ स्टोरी तेरो वाहियात आइडियाले गर्दाखेरि सब चकनाचुर भयो। अब तेरो यो आइडिया आउने खोपडी निकालेर तेरो फ्राई फ्राई गरेर तँलाई नै खुवाउँछु।
के गरेको छोड साला, मैले त तेरै भलाइको लागि गरेको थिएँ, अब तेरो भाग्यमा नै यस्तो हुन जुरेर त मैले के गरौँ?
साला जिन्दगीमा अब त राम्रो दिन आउला कि जस्तो लाग्छ, तर यो लकले सधैँ फक गरेर जान्छ। रचना मेरो लाइफमा आएपछि यो पनौती जिन्दगी फेरिला कि जस्तो लागेको थियो, तर लेखेको भाग्य कहिले मेटिन्न भन्थे, हो रहेछ साथी। मेरो खप्परमा त्यो श्रेया जस्तो त लेखेको होला नि, जति लेखा छ त्यति त पाइन्छ।
त्यस्तो नभन्न यार, तँलाई हार्न कहाँ दिन्छु र म। सायद मैले गर्दा तेरो र रचनाको बन्न लागेको सम्बन्ध बिग्रियो। अब तिमीहरू दुईको सम्बन्ध मै जोड्नेछु।
जोडिस् तैँले, रचनाले आफ्नो परिवार र दिदीलाई छोडेर मलाई कहिले रोज्दिनँ। श्रेयालाई हामीले यति धेरै गफ दिएर आयो कि त्यसले मलाई अब पक्कै छोड्दिनँ। मेरो परिवारले नि सबै आफन्तलाई फोन गरिसक्यो, अब उनीहरूले नि यो सम्बन्ध तोड्नेवाला छैन। अब कुनै एङ्गलबाट पनि रचना र म सँगै हुन सक्दैन।
सक्छ, यदि श्रेया त्यही पहिलाको बोयफ्रेन्डसँग गयो भने तँ र रचना सँगै हुन सक्छौ।
तर श्रेया त्यही बोयफ्रेन्डसँग फेरि किन जान्छ र?
श्रेया त नजाला, तर त्यसको बोयफ्रेन्डले फकाएर लिएर गयो भने त्यो त गइहाल्छ नि।
कसरी?
त्यही भएर होला तिम्रो भाग्यमा म कहिले नलेखिएको।
यो पुरा तिमीलाई एउटा कुरा भनौँ?
भन न।
सायद सही के थियो, म तिम्रो घर तिमीलाई माग्न आउँदा हुन्छ? अलिक टाइम लिएर आउँ भन न।
भइहाल्यो।
अनि लाइटर सल्काउनु पऱ्यो, चुरोट सल्काउनु पऱ्यो, लाइटर राखेर चुरोट सल्काउनु।
चुरोट सल्काउनु,
त्यो पनि तैँले गर्दाखेरि।
ए सरी, तपाईँ हिँड्नुहोस्, म तपाईँलाई हस्पिटल लैजान्छु।
म्याडमजी कुराको होइन के अरे सब।
अनि बाबु यता बिहानै चाँडै
डायलगै बिर्सेँ यार, सरी ल।
के हो त अझै रेडी भएको छैन? यति केटा चाहिँ कहाँ छ? तँलाई थाहा छैन अहिले।